Hello, namaste.
नमस्ते।
Welcome again in our channel Bhumi Village Vlogs. Today we are taking our children to Bhojpur for their school. Please keep watching our video. Thank you. Namaste.
नमस्ते।
Let's go Bhojpur.
बुवाहरू बाबु बुवाहरू बुवाहरू
आज चाहिँ एन्नुमा सानुवा भोजपुर जाँदैछ। हामी एन्नुमा कमलसँग पुऱ्याउँदैछौँ। भोलिबाट स्कुल स्टार्ट हुँदैछ नानीहरूको, हैन? कतिको ह्याप्पी छ एन्नुमा?
निक्की
खुसी छ भोजपुर जान?
मनी
खुसी छ? पर्वतलाई कस्तो लाग्यो त यहाँ आएर?
राम्रो।
रमाइलो भयो?
अन्त
राम्रो भयो? ए ल,
दिनदिनै कुखुराको मासु खानु भएको छ, अब के चाहिएर अरू?
आमा सेवा दाजु नमस्ते।
गुड मर्निङ, नमस्कार नमस्कार
ल नमस्ते।
हामी नि जाम, हामी नि जाम।
यता लाइटिङ नै यता त अँध्यारो न अँध्यारो छ।
मुहाहरू गइसक्यो, मुहाहरू गइसक्यो।
नमस्कार।
अब यता चाहिँ सारीमिला पनि तयारी हुँदैछ,
हामी नै जाम, हामी नै जाम। मुहाहरू गयो।
जाने नि अब। ल यो चाहिँ डोको तल छोडिराख्नु पऱ्यो गाउँमा, भरे साथीहरू लिएर आउँछ, कुखुराको चारो लिएर आउने।
स्कुल जाने
एन्नुमा पनि झोला म बोकिदिन्छु नि,
अलिक यसको टाइट
म बोकिदिन्छु कि।
भयो, कम्फर्टेबल छ अब। कस्तो सिधा बाटो छ उहाँहरूको।
ल मम्मी आउँदै गर्नुहुन्छ, हामी हिँड्दै गरौँ है। सारीमिला बिस्तारै आऊ, हामी नानीसँग हिँड्दै गर्छौँ है।
You are ready, mom. You are ready, mom.
ल केही छुट्दैन होला तिम्रो सामानहरू।
And no, I'm going now.
अब हामी लाग्नुपर्छ। ल पानीहरू नखाने नानीहरू?
Bye bye. डोको भएर
लाग्ने त कहाँ छ?
हजुर दाजु, अब
यहाँ त हामीले सुँगुरको मासु र आलु खाएको है।
बेलुका आउँछु, बेलुका आउँछु।
पानी नखाने नानीहरू? हजुर बेलुकी आउनु दाजु। लु एक्लै तपाईँ चाहिँ आज एक्लै बस्दै गर्नु होला है।
म चाहिँ यहाँ
अब हामी चाहिँ लाग्यौँ है त अब है।
फुपू हुनुहुन्छ त।
हुन्छ।
ल त यहाँ ठेलिदिउँ त नानी बाबुहरू। लु जाउँ है।
सबै झोला त्यतै हालेको,
तिम्रो केही छ? तिम्रो केही सामान ल्याउनु छ भने झोला छाता एउटा त लगाएको छु।
छाताहरू बोकेको।
यहाँ छ।
अहिले निकाल्यो के मैले।
खोइ त त्यो ब्याग यहाँ राखौँ, म बोकिदिन्छु। लु जाउँ।
खै हेर्नुमाको ब्यागमा बोक्छु, हेर्नुमाको ब्यागमा बोक्छु,
हँ यो अर्को बोक न, त्यो चाहिँ यहाँ लगाउ न।
म खुल्ला छु।
म यही बोक्छु।
सकेको?
सकेको।
लु जाउँ, लु हिँड, लु झारौँ, लु जाउँ, लु जाउँ, लु लु
जारुले मेरो अनुहार नै रातो भइसकेको छ हौ।
ल दाजु, हामी हिँडेको
let's go. School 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 नानीहरू स्कुल।
बस्नु है देवा।
ल बाबाई दाजु,
बाई देवा। बाई देवा।
ल बाई बाई, राम्रो पढ्नु है।
ल बाबाई। ल स्कुल नानीहरू बिस्तारै हिँड्ने, चिप्लो छ बाटो एकदमै जोगिएर। हजुर ए नमक डस्टबिन ल्याइदेऊ न, तिम्रो डस्टबिन त्यो हिँड्नु ल्याइदिनुहुन्छ। तयारी भइसकेको रहेछ तिमी पनि।
सकेको त अब
ए ल छिटो छ तिमी पनि है।
हेर्नुले मेरो चिम्टी चाहिँ कता राखिदियो? यहाँ रुद्र ल्याइदियो भनेको त।
त्यो दानामा दाना।
ए भन्दा भन्दै आमा चिप्लो छ, हेट्टेको लडिगयो नि। भन्दा भन्दा चिप्लो छ बाटो त। ल
ठ्याक्कै त्यसरी नै।
चिप्लियो नि, दिन त खुलेछ राम्रो गरी।
दिन्न त मलाई ब्याग बाबा, मलाई दिन्न त ब्याग।
हजुर ए बिस्तारै आउनु, चिप्लिन्छ बिस्तारै, जम्प गर्नु हुँदैन है।
बिस्तारै जोगिनु है, लडिन्छ ल।
ला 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 ला।
देवालाई एक्लै छोडेको नि, देवा एक्लै हुनुहुन्छ है भन्दैछ सानोले।
ल
आ झन् बिस्तारै हिँड न, बिस्तारै।
बिस्तारै, चिप्लो छ है बाटोहरू। यहाँ त म लडिरहन्छु। ए
ए लु हिँड्नु न।
चिप्लेको चिप्लेको छ त बाटोहरू त आज त, कति साह्रो चिप्लो हौ पानी परेकोले,
बाटो पानी आज झन् पानी परेको भए पानी नपरेको परेको।
आज घाम लाग्छ होला,
बर्खा मासले गर्दाखेरि।
आज चाहिँ घाम लाग्छ होला।
ओहो पानीमा त जुत्ता पो भिज्ने भयो, जुत्ता खोल्नु पर्यो मेरो त। जुत्ता खोल्छु।
जुत्ता खोल्नु एकछिन नानी,
जुत्ता खोलेर हिँड न सानोमा, जुत्ता खोलेर।
जुत्ता खोल्नुपर्छ।
सानोको पनि खोल।
खोइ यो बोकिदेऊ त, म यसलाई झुन्ड।
हिँड्छ के?
ए बस त्यहाँ, यता आइज न, म झुन्डाउँछु सानोलाई चाहिँ म बोक्छु। खोला चाहिँ यस्तो भएर सकिन्छ।
बाबा।
ल आउँछ भाइ। ए नुमार यता आऊ है, ओ यता आऊ न तिमीहरू।
आयो आयो
खोइ मलाई छोड न बाटो। अँ म सानोलाई झुन्डेर लाँदैछु। ए ल झन्डी आयो, यो आयो। यता लगाउन जुत्ताहरू। शर्मिलाले मेरो जुत्ता ल्याइदिएछ।
किन है?
एक
भ्याएको त जाम हान्दैन।
खै मेरो जुत्ता शर्मिला यता देऊ न।
खोल्दै
ल जाउँ,
मम्मी, यो मेरो के भयो जुत्ता?
के भयो?
चिसो भएर अट्दैन।
त्यहाँ मिलाइदेऊ न। जाउँ है भाइ। आऊ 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 है आऊ।
आउँदैछु।
ल बर मम्मीहरू चाहिँ नि। खासमा चाहिँ यो डोको किन बोकेको हो भने भरै कुखुराको चारो ल्याउने भोजपुरबाट अनि डोकोबाट बोकी ल्याउनुको लागि बोकेको। पर छोडिरहेको छौँ जितनले भरै अथवा कसले तल गाडी चल्ने गाडी आउने ठाउँसम्म चाहिँ ल्याइदिन्छ डोको। पाङखङ गाउँ सिरान आइपुग्यो, मानेटोल सिरान मानेटोल।
I am is a great. You is a great. I am the great. You is a great.
यहाँ असिम पनि आज भोजपुर जाने भन्दै थियो भाइले, त्यही भएर यहाँ पस्दै आउँदैछौँ हामी। हजुर यहाँ हिलो रहेछ है माथिबाट है। ओ साइला भाइ,
आफ्नो चाहिँ काम छैन।
साइला भाइ, ओ भाइजी कता हिँडिसक्नु भयो क्या?
विजय दाइ यहाँ हुनुहुन्छ।
ओ विजय भाइ असिम गयो? हजुर कहाँ छ? ए तिमी पो? ए ल जाउँ है अब, तयारी हुँदैछौ?
मेरो पेन कालो भयो। मेरो पेन कालो भयो।
ए हाम्रो विजय पो जाने। ल तल उकोमा आउन ल, जाउँ लेपाकोमा। ल ल हामीले भेटिल्याउँछौँ त्यहाँ हुँदैन भने पनि है। ल छिट्टो छौ नि तिमी त, नानीहरू फेरि हिँड्नु सक्दैन।
तिम्रो बाजे छिटो आऊ। कस्तो क्युट थियो।
विजय रहेछ।
मम्मी गोलगप्पा। को जाने त? तिम्रोसम्म।
ओ साइला भाइ ल यहाँ हामी हिँड्यौँ, विजय पो जाँदैछ। ल भेट्छौँ त्यहीँ भेटिहाल्छौँ है।
कति बजी गाडी चढ्नुहुने?
7 बजी 7:30 हुन्छ, त्यहाँ आउँछ, त्यहाँ फोन गर्छु कि म कहाँसम्म आउँछ त्यहाँ अनि कन्ट्याक्ट गर्ने जाने। त्यो पठाइदिनु ल विजयलाई ल। त्यो जाउँ लेपा दाजु हामी रहँदै गर्छौँ ल।
जाउने भएर झरिसक्यो
झरो अघि नै झरो नि उनीहरू त पारी घरमा झरो भनेको थिएँ मैले।
उनीहरू घरमा झरिसक्यो।
निराशीकोमा जानुहुने?
अँ नजाने अरे।
त्यो अन्त आजको नजाने अरे।
हजुर ल त भाइ।
हिजो तात्नु भयो, हिजो तात्नु भयो त।
ए विजय भरै जितनले
उयोबाट सुपर ग्लु दिदीहरूलाई किनेर पठाइदिनु ल दिदी।
हजुर
कसको? कमलाकोबाट?
कमाएको 50 रुपियाँको अनि
सुपर ग्लु। ए हस्
पैसा पर लगेर
विजय दाजुलाई?
यहाँ चाहिँ भरे जितनले
दाजु त हिजो आउने भन्नुहुन्थ्यो त, आउनु भएन त नि।
ल्याइदिन्छ।
दिदीहरू देखेको छ के अरे अनि
डोकोहरू चाहिँ गुरु चेलाले बनाइहाल्छ, त्यहाँ हामी हेरिदिन्छौँ नि।
त्यो मेरो सलहरू
त्यहाँ म पनि हुन्छु कि विजयसँग गएर।
विजय त फर्किआउने पो त।
ए
विजय त फर्किआउँछ।
त्यो दाजु को त
ए ल,
अँ, त्यहाँ गाडी आउनेसम्म चाहिँ पुरै राख्छ, अनि त्यहाँदेखि
ए
यो भरे चारो ल्याउनु भनेर भरे
ऊ जितनले ल्याइदियोस् है चट्टै।
भरे उता आउँदा हुन्छ।
अँ त्यहाँ बेलुकी
हुन्छ हुन्छ,
भरे आउँदाखेरि ल्याइदियोस् न है।
हजुर जितन राईले
अँ हुन्छ।
भरे चारो ल्याउनु पर्यो। यी
यो।
हामी त दररोज सुतिएछ।
ए भाउजू उठ्नुभयो? ए ल ल बस्नुहोस् है भाउजू।
के बोक्यो हौ
यो मेसिन बनाउने चेन्सो खोइ तिम्रो चेन्सो कहाँ बिग्रेको? यो चाहिँ बिग्रेर भोजपुर बनाउन लाने, हामीले लगिदिने, तल गाडी बाटोसम्म चाहिँ विजयले बोक्ने।
यो?
ल
हिलोमा यार
ए नुमाको झोला तिमीले छ नि, सानो काफै बोक्दैछ होइन। अह ल दाजु आइपुग्नु भयो? कति बेला आउनुभयो? ए ल सेवा नमस्कार दाजु। अनि छिटो हुनुहुँदैछ तपाईँ चाहिँ, हामी त भर्खर पो।
हामी त निकै अघि नै आएर पनि पर्खिराखेको।
यहाँ हाम्रो जङ्गलीम्यान दाजु पनि जानुहुने, दाजु पनि जानुहुने हो हामीसँगै बस्छु।
हजुर, त्यो बिल हेरिदिउँ न भनेको त्यहाँ कति
लु जाउँ न दाजु। ए बिल यो यहाँ राखेको छ होला नि त,
होइन मिटर बक्समा यहाँ पर
मिटर बक्स खोइ?
उ त्यो पर हो,
हो यो मिटर बक्समा हुन्छ नि बिल त,
हेरौँ त कति जस्तो धेरै जान्छ होला मेरो त।
छैन होला हौ।
होइन, बिल लेखेर पठाएको हुन्छ।
खोइ त यहाँ छैन त, निकाल्नु।
बिल त्यहाँ छ, यहाँ प्लास्टिक बिल त
यो दाजुले बोक्नु भएको रहेछ
खोइ यहाँ थाहा हुँदैन, यहाँ त बोक्नु भएको छ।
हो।
त। हो त, बिल मात्रै काटेको।
हो त्यही नै। भान्जी कहिले आउनुभएको? ए
कति जान्छ बिल छ मेरो, थुप्रो छ बिल त मेरो, धेरै
कहाँ जाने तिमी?
खै खै खोल्नुहोस् त के छ, हुन्छ त्यहाँ थाहा हुन्छ,
महिनाको छ नतिरी, अनि धेरै जान्छ होला हौ।
खोल्नुहोस् त।
माथि
यो आज त फेरि खोल्दा हुन्छ। कुन चाहिँ नयाँ
खै कुन हो यो दुईवटा चाहिँ?
यो डेट हुन्छ नि यसको डेटहरू।
त
यो त यहाँ हुनेछ, आँखै देखिँदैन रहेछ।
त्यो मसिन हेर्न तिमीले मेसिन।
कति छ हौ? पर्वत पो लिँदो रहेछ त।
हामी कति कति आएको? हामी 20 गते आएको।
मुवा भान्जी पनि
भोटमा हिँड्ने उपचारमा के
हजुर उपचारमा, दाजु पनि उपचारमा। जङ्गलम्यान दाजु पनि उपचारमा, उहाँलाई पनि समस्या भएको छ पाइल्सको बिमारी, त्यही भएर चाहिँ चेकअपको लागि जाँदै हुनुहुन्छ। शर्मिलाको पनि आज त्यो दाँतको समस्या छ र डेन्टलमा चेक गर्ने भन्ने कुरो छ। टुटुटुटुटु लाग्यो।
निकै रमाइलो छ अहिले चाहिँ गाउँघर चाहिँ। अहिले चाहिँ पाङखाङ गाउँको बिच भागमा आइपुगेका छौँ, बिच गाउँमा पुठे चौतारमा। हजुर दाजु
हजुर,
के भन्नुभयो? पुठे चौतारमा आइपुग्यौँ भनेको नि दाजु। सन्तराज मामाको घर पल्लो चाहिँ, यो पल्लो चाहिँ सन्तराजको बुढोको घर,
यो पठाएको
पल्लो सुखदेव दाजुको घर। घरहरू धेरै बन्यो। यो चाहिँ शान्तमान दाजुको घर, यता कविराजको घर हो यो, यता आशबहादुर। यसपालि चाहिँ घरहरू निकै राम्रो राम्रो बनेछ। आज चाहिँ हामी बिच गाउँबाट पाइएछ अझै नि, थुलुङ गाउँबाट आइयो। थुलुङ गाउँ हो नि त। यहाँ चाहिँ रोडमा आइपुग्यो है दाजु। रोड चाहिँ छ, बाटो चाहिँ छैन है।
जानुपर्छ।
रोडमा चाहिँ आइपुग्यो, बाटोमा गाडी चाहिँ आउँदैन अहिले। यहाँ देवान दाजुको चाहिँ गाडी अहिले बाटो खराब भएकोले चलिरहेको छैन। अनि हामी चाहिँ आज मिदासको गाडीबाट जाँदैछौँ, त्यसैले तिम्मासम्म चाहिँ हामी हिँडेर जाँदैछौँ आज। तिम्माबाट चाहिँ गाडी चढेर भोजपुर जाने। यता अगाडि नानीहरू चाहिँ
गाडी त भइसक्यो।
आइसक्यो। त्यो बाटोको हालत यस्तो छ, त्यही भएर गाडीहरू चाहिँ चल्दै छैन, गाडी चल्दै छैन अहिले देवान दाइको।
Running now! Please! बाबा हटो। जम्पिङ गरेन दिदी बुदु।
साइला भाइले उठाइदिएको छु भन्थ्यो भुस त, भुस उठाइदिनु भएको थियो अरे साइला भाइले।
हजुर बुझ उठाइदिएको छु नि त।
फोयुवा खोलामा आइपुग्यो है हामी, फोयुवा खोला। जुत्ता खोल्नु, जुत्ता खोल्दा हुन्छ सबैको। यहाँ देवाले उचाल्छ, हेर्नुमा देवाले उचाल्नुहुन्छ। एकछिन देवाले, एकछिन एकछिन।
यही पल्टिन्छ है ढुङ्गा पल्टेर।
म विजयले
मान्छे जानु।
हामी चाहिँ कसरी तर्ने?
म त यस्तो चढ्नु पर्यो पछि नै
उहाँ चाहिँ ढुङ्गामा छेक्नु छैन। हामी यो काम गर्नु। खोइ त अनि के त? ओइ चाला जुत्तामा पानी पछि त हाल्दैछ। के भयो? त्यो पानी त बाटै बाटो, जलस्रोतको धनी देश जलकै बाटो भने जस्तै पानीकै बाटो छ है नेपालमा। यो पानीकै बाटो, जलस्रोतको धनी देश नेपाल, जलकै पानी, जलकै बाटो। जलकै बाटोमा त हिँड्यो नि, सबै भिजी त गयो। जलकै बाटोमा त के सबै पानी नै पानी नै भयो नि। यो चाहिँ मावि विद्यालय हो, तिम्मा गाउँ। यहाँ चाहिँ हाम्रो पाङखाङबाट चाहिँ विद्यार्थीहरू पढ्न आउँछ माध्यमिक विद्यालय। अहिले चाहिँ हामी तिम्मामा आइपुगेका छौँ। गाडी चाहिँ हामी यहीँ चढेर जाने हो तिम्माबाट।
जुत्ताहरू यो त मेरो 2500को
पानी खाने हो
पानी खाने।
दुध
ल।
ल त्यहाँ
जुत्ता दिनुपर्छ यसरी। त्यो ठिक हुन्छ होइन।
जुत्ता धुँदै हुनुहुन्छ बङ्गालीमा दाजु चाहिँ।
जुत्ता धुनुहोस् यहाँ, जुत्ताहरू मैला भइसक्यो साह्रै साह्रै मैला भइसक्यो जुत्ता यहाँ।
ल पानी खुवाओस् न कान्छो कहिले। यही हो गाडी। यो गाडीबाट चाहिँ भोजपुर जाने हामी।
तिम्मा गाउँमा आइपुग्यौँ है। ठ्याक्कै विजय चाहिँ यहाँसम्म मात्रै मेसिन पुऱ्याउनु आएको, यहाँबाट चाहिँ फर्किन्छ।
गाडी आइपुगेको छ यहाँ।
गाडी पनि आइपुग्यो।
गाडी आइपुग्यो नि लिएर अमित सरकोमा
कता हुनुहुन्छ ड्राइभर दाइ?
घरदेखि अब 5 बजी हिँडेको, यहाँ आइपुग्दा 7:10 भएछ। अब चाहिँ गाडीमा अब गाडीमा अब चाहिँ चढेर जाने भोजपुरसम्म।
2.5 घन्टा लाग्यो नि हामी आइपुग्नुलाई।
म चाहिँ उपचारमा हिँड्दै गरेको,
पाइल्सको समस्या भएर
पाइल्सको उपचारमा हिँड्दै गरेको म समस्या भएर।
चप्पल निकालेर लाउँछु। मम्मी चप्पल
भान्जी चाहिँ भोजपुरसम्म कि दामासम्म?
बोजूसँगै हो।
खै त भान्जी चाहिँ
जाने हो।
अब दर्शकमा चाहिँ
त्यहाँ त म आउँदिनँ नि, मान्छे छैन, मान्छे छैन।
म त गए पनि हुन्छ।
म त छेउमा बसेँ।
त्यो मेसिन चाहिँ एउटा छ सर, यो कहाँ नि एडजस्ट गरिदिनु पऱ्यो सर।
आऊ नानी भाइ,
ए यो नानीहरूलाई हामी काखमा राख्छौँ, तिमीहरू पस्न पहिले चाहिँ।
म छेउमा बस्नु त।
हेलो, अँ आउँदैछौँ दाजु,
को रहेछ
अहिले तिम्मामा दाजु।
फोन गरिरहेको थियो।
हजुर तिम्मामा आउँदै,
भाइ हाम्रो ब्याग चाहिँ नि
तिम्मासम्म हिँडेर आएको, तिम्माबाट चाहिँ अब चढेर। हजुर ल दाजु, अहिले यो माथि यस्तो गर्दैछ बिचमा छौ।
नाटक नगर्नु झन् माछा।
ल बस तिमी, यो झोलाहरू यता दिउँ,
आऊ नानी, जेलमा बस्यो भने मात्दैन होला नि। यसरी अठाउ त एकछिन यहाँ माथि मिटास भाइले।
माथि माथि लगाइदिनुपर्छ हौ झोलाहरू त।
अहिले भाइले यहाँ भाइले मिलाइदिन्छ है।
विजय भत्ती चाहिँ यहाँसम्म भरे लिन आउनु है, हामी कन्ट्याक्ट गर्छौँ कि कहाँसम्म गाडी आउँछ।
हुन्छ हस्, हुन्छ
बा यतासम्म पछि जानु सक्दैन, पानी पऱ्यो भने कहिले जाँदैन, चढ्दैन कि।
हुन्छ। खतम भएछ नि त।
बाटो त समस्या हो नि। मेसिन
कहाँ लाने मेसिन?
पसाउँछ
यहाँ गाडीमै जाउँ भनेर।
गाडीमै ठिक हुन्छ हौ, बाइकको समस्या हो,
बाइक त नि नसकिने छ नि त हौ। राम राम राम।
हिलो छ नि। दिन भइहाल्छ, मात्दैन होला।
त्यो गाडी नचढेको त म त धेरै भयो।
ल अब चाहिँ गाउँले दाजु
हजुर,
कति दिनमा चढ्नुभएको तपाईँ चाहिँ?
म पोहोरदेखि।
ए म त चढिरहन्छु बेला बेलामा। र तपाईँ चाहिँ पोहोरबाट हो?
कान्छी त चढिरहेको हुन्छ। हो, एक वर्ष भयो होला।
ए ए
यसको पनि टायर कस्तो हुनुपर्ने के, ट्र्याक्टर कस्तो।
हो, त्यस्तो भने चाहिँ राम्रो नि। ल अब चढ्यो हामी चाहिँ। अब मौसम खुल्यो त,
म तिनमा छु,
मौसम खुल्यो यस्तो मजाले।
सुन्नु भएन?
आमा कस्तो राम्रो आज चाहिँ खुलेको छ वातावरणहरू, आकाशहरू कस्तो राम्रो छ नि। के भन्नुहुन्छ चिल्लर पार्टी छ अझै बढी केटाकेटीहरू। ए मौसम खुलेकोले हामीलाई यो चाहिँ
मान्छेहरू अब पैसा हालेर राम्रो खाना खान्छ, हामी सस्तो मस्तो अब खाइन्छ।
सही हो।
अनि गरिब मान्छे खानै पाउँदैन, खानै नपाएपछि रोग लाग्दैन।
हामी चाहिँ सस्तो मस्तो। तपाईँ उता झरेर जाँदैछ? हजुर। देउराली, भोजपुर देउराली आइपुग्यौँ हामी। जय कृष्ण ताल।
म भाइ
अहिले चाहिँ ठ्याक्कै हामी देउराली चोकमा आइपुगेका छौँ।
सिटिभिटी सिटिभिटी भन्नु न।
सिटिभिटी, यता चाहिँ सिटिभिटी जाने।
हजुर
यता हाम्रो सर पनि आज चाहिँ भोजपुर आउनुभयो।
हजुर,
सधैँ आइरहनुहुन्छ यसरी कामले होइन सर? के तपाईँको चाहिँ त पैसाहरू निकासा गर्नु होला होइन?
कामले नै भनौँ न अब। हजुर, पैसा निकासाको काम सकियो अस्ति, निकासा पनि भइसक्यो भनौँ न।
ए हजुर हजुर।
अब बिस्तारै बिस्तारै यतै अब यता उता काम त्यस्तै हुन्छ, आउने जाने त्यही हो यहीँबाट।
ल यतैबाटै सरहरू यहाँ चाहिँ फेरि यहाँ चढेर जाने पुग्यो कि।
घर हामी चाहिँ कहिले घर
यता लगाइदिउँ न सर ब्याक साइडमा।
ओके। ए यतै बसिहाल्नु।
यता बसेँ म त, पछाडि नै बस्यो नि त।
ओइ शनिबार हटिया जाम्ला बाबा आज।
हटियाबाटै त्यहाँ पर पालिका निस्किन्छ होला नि त, पालिकामा आउँछ कि त्यो।
मलाई त भोक
हाम्रो गन्तव्यहरू सकियो, गन्तव्य सकियो।
लाग्यो।
हिँड्नुमा ल झर। ल
ओइ तिमी कहाँ झर्यौ?
ए झरियो सर। Thank you sir, यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो नि सर तपाईँले, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
हवस्, धन्यवाद।
दिउँ ल भाइ,
हजुर
भाडा दिउँ ल है।
500 रुपियाँ एकजनाको, दुईजनाको 1000 रुपियाँ।
अब नयाँ नयाँ छ त, दिनु परेको नि त।
भाडा त दिनु पर्दैन है। लु लु भाइ दिनुहोस् न है।
हजुर दिनु परेको नि त अनि होइन, मेरो पनि दिनुभएको। ल धन्यवाद। कि होइन? ओ नामु आमामा सबै जानु हो,
मेसिन पनि निकालेको।
मेसिन निकाल। जी दाजु, सेवा दाजु नमस्ते।
हुन्छ। नमस्ते।
ल यो मेसिन ल्याइदिएको दाजु।
दाजुको कोसेली।
ल यो बनाइदिनु अरे।
लु भरे तपाईँहरू सबैजना यहीँ है।
ल यतै हामी आउँछौँ है।
तपाईँलाई ऊ छ होला नि नम्बर?
यहीँ नोट गर्ने
हजुर नम्बर छ, हुन्छ म कन्ट्याक्ट गर्छु, कन्ट्याक्टमा रहौँ है। लु जाउँ।
दाजु पनि होइन, भरे जानु भन्नुभएको भाइले।
खोइ झोलाहरूले यो। हजुर दाजुको पनि तिनजना पो त साँच्चै, हामी चार।
कतिजना हामीहरू भाइ? 3-4 जना पो भइयो।
यहाँ खोइ दाजुले पैसा
उहाँको त भइसक्यो।
हजुर उहाँको पनि साँच्ची पो त।
के गर्नुहुन्छ तपाईँ?
ती सबै मिलेर बस्छौ त तिमी।
अब भरे नि त के गर्नु?
11जना पो भइयो त।
लु आउँछौँ लु।
टुवा टुवा।
है अब चाहिँ भोजपुर आइपुग्यो, भोजपुर बजार है नानीहरू। हजुर ल खाजा खाने हो कि माथि खाना हो? कताबाट बाटो? म त परबाट झर्छु त।
के त हो नि बाबा
खाना खाने होला नि त, खाना पाक्यो होला कि खाजा खाने हुन्छ तिनीहरू
पाकिसकेको छ खाना।
को?
नानीहरू, खाजा नभएको खाएर
खाना पाकिसकेको छ सबै रेडी।
हो र।
दिदी त बजार आउनुभयो होला दाजु।
सानोले चाहिँ छोपेर पुरा मुख हो।
देखि बिचा। मम्मी
आहा, भोजपुर बजार, भोजपुर बजार हो नि त यो त।
आइपुग्यो है भोजपुर बजारतिर।
आइपुग्यो भोजपुर बजार दाजु। तल टोडी के अरे हो रङ्गशाला, तल्लो रङ्गशाला चाहिँ हेर्नु भएको छैन होला दाजुले। फोन तपाईँ उपचार हुन्छ होला नि होइन?
तल झरिस्
आइपुग्यौँ हामी। हजुर नमस्कार भाउजू, नमस्कार है भाउजू, नमस्कार,
आइपुग्यो है।
नमस्कार नमस्कार नमस्कार।
एकदमै नमस्ते तपाईँलाई। यहाँ हामी त गुड्डु आइगयौँ नि।
यति
फोन गरेको थियो बाउ, फोन गरेको थियो।
बसौँ न भित्रै।
ल म त उता बनाउनु लाने होला भनेर मेसिन त ल्याइदिन्थ्यौँ नि, उँधो पो लाने होला बनाउनु भनेर के, घरमै ल्याउने रहेछ।
अँ कता के को अनि भात नखाइ चाहिँ लान्छ?
अनि घरमा त हामी ल्याइहाल्थ्यौँ नि फेरि।
गुड्डु आयौँ है हामी त।
सबै आउँदैछौँ भन्दैन, भात खान्छ मात्रै आउँदैछ होला भन्दै
मैले गरेको छुइनँ मेसिन बुक त अहिले बस्नु।
हजुर होइन ठिकै छ।
भोक लाग्यो,
हो ल
दाँत उखाल्नु भनेर
भोक लाग्यो, पेट दुख्यो।
मेरो त दाँत उखाल्नु भनेर आज।
खाना खाने
म त ब्याग राखेर आउँछु।
ब्याग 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 राखिराख।
मेरो चप्पलै यस्तो भइगयो,
हिरोनीको त्यस्तो भइगयो।
हिलो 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 हिँड्दा हिँड्दै उक्किगयो नि चप्पल चाहिँ।
यस्तो त हुँदैन यो त, टाढो बाटोमा त, टाढो बाटोमा त कहाँ लग्ने।
नहुने रहेछ हौ यस्तो चप्पल त, उक्की पनि गयो।
खोइ जङ्गलेको आमा, ए जङ्गलेको आमा पनि आउँदैछ भने जस्तो सुने त
ए चप्पल
होइन जाउँले दाजु र बुवा।
होइन पो। ए आमा पनि भन्दै भनेको त रहेछ।
आमा त होइन।
ए मेरो आमा चाहिँ भनेको रहेछ बुवा
अँ
को भन्नु त?
अब जानिहाल्छु होइन, अनि खाने त छोरा।
इस लुगा त
को पनि सुकाइदिनु नि।
यहाँ सुकाइदिनु होला, घाम लाग्दैछ।
बाबा मलाई त भोक लागेको।
तनु दिदी
त्यो हिलो सिबी हुन्छ भन्छ, अस्ति रोप्नु पर्ने रोपिहेर्नु पर्ने।
नानीको एनुमा कसो छ?
मेरो त भए पो सुकाउनु नि अब।
छैन
यहाँ सानो आयो नहुँदा सुन्ने।
केटा केटी। ल लुगाहरू सुकाउनु।
भाइले खाने, भाइले दिउँ है पहिला फेरि।
ल ल यिनीहरू भोकायो बिस्तारो गर।
यिनीहरूले आँताउँछ मलाई।
बेमालाई अत्ताएर यसले त।
मम्मीलाई काट्नु ला त।
मम्मी म धोइ ल्याउँछु अनि तपाईँ
खै ल्याउ त,
उठेको छुइनँ, खाना खान
काँक्रा काट्नु।
लु जाऊ न त।
जाउँ भनेको, पहिला जानु। अँ तैँले बोल्न पर पर बोल्न, म फोन गर्छु अहिले। त उहीँसक्नु बोल। म अहिले गइहाल्छु त त्यसो भने है, पुरै राखेर आउँछु। ए ल ल, के के भन्ने भन्, म गएर आउँछु।
ल पुरा राखेर आउनु दाजु, ल पुरा राखेर आउनुहोस् न है।
अँ पुरै राखेर आउँछु नि,
ल
आउँछु नि त, खाँदै गरौँ न है। आज हामी
भोक लागेछ है नानीहरूलाई त।
के नखाएको?
खोइ एकजना चाहिँ कहाँ छु कहाँ बस्छ?
माथिल्लो तल बस्छ।
उसको मम्मीलाई खोज्नु जानु भएको छ सबिनी भाइ। ठुलो ठुलो।
ठुलो नि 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 भान्जी पनि
मेरो लुगा कति दिनमा एक हप्ता भयो।
ए हजुर नमस्कार।
डनहरू पनि आइपुगेछन्।
डनहरू लिएर आएको नि आज।
हजुर डनहरू
डनहरू पनि भोकाउँदै रहेछ।
हो आएको भन्दैछ।
त भोकाएर
कस्तो गर्मी है। दाँत उखाल्नु हुने तपाईँले?
हजुर के अरे अँ दाँत उखाल्नु भनेको उखालिदिन्छ कि भने ज्वरो मात्रै छ मेरो त।
दाँत उखाल्नु हुने? दाँत दिन्छ। जब त म त यसो गर्दैन उखालेको
चारवटा पो छैन त फेरि।
आफैले
म त चिन्नै तपाईँलाई,
अँ म त हल्लाउँदै उखालेको दिदी।
हजुर
कसरी म त आउनु सक्दिनँ।
म त चिन्दिनँ त।
जितनको सानी
ए एकजना बस्नुहुन्छ होइन?
कान्छी।
हजुर
चारवटै पुरा खाक्लाक खुक्लुक छैन नि दाँत त।
तर त्यो दाँतहरू त्यो छुट्टा उखालेन भए त क्यान्सर हुन्छ अरे नि।
त्यही भएर त्यसरी नै आएको।
अनि त्यही भएर त। हजुर
हो त, तर म त नदुख्दा वास्तै हुँदैन।
चारवटा पुरै त छ त, नदुखेको कि वास्तै भएन नदुखेपछि त।
हजुर
अनि एउटा चाहिँ आजभोलि चाहिँ अलिअलि 2 दिन छुट्टी छ भोलि।
ब्याट्री यहाँ ल्याउनु पर्ने छ घडीको पनि नि भाउजू।
हजुर
ब्याट्री
बेटी चल्दै छैन।
के अरे काका?
घडीको ब्याट्री पनि ल्याउनु पर्ने बेला रहेछ।
हिजो यहाँका चाहिँ एकै ठाउँ लगाइदिनु।
भइहाल्छ नि, एकै ठाउँमा कहाँ राख्नु गजबले भइहाल्छ नि।
खान्छ।
खाना खाने तिमी?
नखाने।
नखाने? कहाँ जाने नि अब? मम्मी भएकोमा हटियातिर
एउटा डल्लै खाइहाल्छ दुईजना।
खान्छ, मन पराउँछ।
काँक्रा खान्छ।
काँक्रा त मजाले खान्छ भन्दैन त।
उता त पानी परेको।
यो फलमासु होइन।
फलमासु त हुँदैन नि त मादोको त।
फलमासु त खुट्टामा हुँदैन त। हेर न कस्तो राम्रो सुप।
अघि
कस्तो मिठो छ अहिले।
आप लगिदिनु अरे
कसलाई?
उसलाई।
त फलमासु त नखाने, यो त
को हो? यहाँ छ त फल मासु, यहाँ दिँदै
मन्जिता मन्जिता
फलमासु खाने, यो त नखाने।
हो त्यो फल मासु त।
यहाँ म छानिदिन्छु नि एकछिनमा।
यहाँ बाउले छानिदिनु नि,
ए हातले खानुहुन्छ कि चम्चाले दाजु? हातले।
हातले खाउँ न है।
कान्छाले चम्चीले दिन्छ यहाँ।
हुन्छ हजुर, हुन्छ
यो माम पनि।
लैजाउँ नानी, म हात धुएर आउँछु है त।
ए हातले धुने छ भान्जी पनि हात धुनु ने।
हुन्छ भाउजू, हामी लिएर आउँछौँ नि।
ल्याउनु न कान्छा, यहाँ कान्छा भयो।
हस् हुन्छ
यो ठाउँमा लगाउने के बित्था त्यो
हुन्छ।
काँक्रा खाने
देवालाई पनि राखिदिनुपर्छ।
छ। आओस् न नि, यो पनि खा।
म त यो आज खान्छु।
खै कता पसेको?
होइन।
फोन आएको दाजुको।
फोन आएको अथरको बेला।
भात खाने हात धुन्छ।
काटिहाल्यो।
काटिहालेको।
ल सानोले चाहिँ खाएन, के खान्छ काँक्रो?
कहाँ हिँडिहाल्यो?
काँक्रा।
इङ्ग्लिसबाट त काँक्रो के भन्छ?
के भन्छ सानो काँक्रोलाई?
के भन्छ सानो? के भन्छ? म पनि के पो भनेको सुनेको थिएँ।
क्युकम्बर।
के अरे
क्युकम्बर।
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 हजुर क्युकम्बर।
3 नम्बर
हेलो, किन दिदी? भोजपुरमा। पुगेर माम खाँदै गरेको।
जितेमा भन,
जितेमा।
जितेमा।
जिते मामाकोमा।
जितेमा त
अब एकछिनमा।
यहाँ अब चेक नै गरेको छैन, भरि खाना खाइरहेछ। राँगा खुट्टा पाउँछ त्यति।
पाउँछ नि।
खै कता लानु पर्थ्यो।
लैजाँदा हुन्छ त, पाउँछ नि। भरे लाने दाजुलाई पैसा थोडा राख्नु न, ल्याइदिनुहुन्छ न त।
खातुमिक्क खाले दिए लाँदै गनाइ गनाइ
अनि त्यतिकै
होइन गाडीमा लाँदा पिरो हुँदैन, सबैले लगिराख्नु हुन्छ। अस्ति म लगिदिएको भाउजूको।
घरमा पनि खुट्टाहरू पो।
कति भन्छ?
अहिले त 400 भन्छ कि 500 भन्छ। अब शनिबार त महँगो भन्छ त।
हजुर
दिदीले चाहिँ हिजै ल्याउनु भएको थियो।
हिजै लिएको हामीले त।
हिजो ल्याउनु भएको रहेछ, नलानु।
फेरि भरे आगो नउसिने।
ल अब खाना है। म स्पेसल बनाउनु भएछ है, साह्रै मिठो।
खुट्टा खाने भने
अन्त सके।
खानु खाने मासु
ए नखाने।
फल मासु खानु नि त।
नखाने।
मिठो पकाउनु छ।
अन्त ऊ त हिजो अलिअलि मसला त पिसेर हिँडेको।
हजुर।
तपाईँहरू चाहिँ कति खायो? हामी चाहिँ
खान्छौँ, एकैछिन खान्छौँ, भोक लागेको छैन। म बिहान बजार गएँ, मेरो खुर्सानी आधी टोको थियो बेचेँ।
बेच्नुभयो?
तरकारी खाने टोकी खाने चाहिँ फलेन।
अँ अलिअलि फल्दैछ भर्खर। एक कान्छी टोको खान्थ्यो खुर्सानी थियो नि, साँझ काका खानुहुन्थ्यो।
भाइले, साइनो भाइले पठाउनु भएको।
के जाने भन्नुभयो? यहाँ ल्याउनु पर्ने चाहिँ यहाँ भए त हामी बोकी ल्याइहाल्थ्यौँ। म दाजुले तल तलैको लाने रहेछ।
म चाहिँ बोक्नु सकिनँ होला।
होइन लाने होला छिटो साइनोले भन्दै थियो र बा ढिलो हुन्छ भनेर।
लैजाऊ लैजाऊ भन्दै नि।
अहिले पनि।
गयौँ है दिदी, घुमेर आउँछौँ।
लु देखा देखियो, हामी यसो पर हस्पिटल जाँदैछौँ।
मम्मी हटिया हटाउन, हटिया
हस्पिटल
हस्पिटलमा
हटाउन।
हिँड्नुमा पनि जाने हस्पिटल।
म पनि जाने।
ल हिँड न त, डुलेर आउन ल।
खानु
ल हिँड सानो,
आज के त खुलै हो, के अरे आज स्कुल होइन।
आज छुट्टी छ, छुट्टीको दिन डुल्ने हो नि त होइन।
के हो आज?
तल पो जानुपर्ने त डेन्टल त, डाँडा गाउँ त।
कहाँ हो जानु त? डाँडा जानु लु, त्यसै त्यसै छ त।
माथिपट्टि जाउँ न त, घुम्दै घुम्दै
मान्छे राम्रो हेर्दै आउन, यसो राम्रो हेर्ने गरेको नानीहरू
रमित हेर्दै हेर्दै नि।
अनि मेरो मैले भनेको किन्नु
त्यो
यिनीहरू त
ल।
झोला यो तपाईँको
ऊबाट खिम भनेको कान्छ
यत्रो घर भयो भने त दाजु रमाइलो भइहाल्छ नि।
जम्मै राम्रो हुन्छ।
हजुर
गाडी आउँदैछ, साइड लगाउनु त्यहाँ पनि रहेछ।
आउँदैन।
त्यहाँ भिलनहरू
होइन, सु सेन्टरमा।
बिजनको सामान
नमस्कार सुरेश सर। सुरेश सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, के छ हजुर?
हजुर ठिक छ एकदमै।
बस्नु न।
व्यापार पुरा व्यापार भइरहेको छ यहाँ।
ठिकै छ सर, व्यापार भइराखेको छ है। ल ठिक छ, एकदम राम्रो।
हजुर, ग्राहकहरू आइरहेछन्, यो
भएन भने
ल
सेल
साटौँला है।
ठिक छ।
भइरहेछ।
हेर्नु
550 नयाँ नयाँ चप्पल छ।
550को यो चाहिँ हो,
हजुर, 550।
दिइहाल्छ।
यो राम्रो है।
450 दिएको, 550 रुने हो होइन, तर 500 दिन्छु ल, 500 दिन्छु, 50 रुपियाँ त खान्छु भनेर खाएको त राम्रो हो।
खप्ने खालको स्यान्डल दिनुहोस् न सर। यस्तो सर मिला यस्तो खालको किन, यस्तो खालकोहरू खप्छौ?
यस्तो कुटेको फुटेको छ क्या।
ए त्यस्तै किन्ने फेरि।
मम्मी यस्तो किन न,
यस्तो त दुई दिन पनि हुँदैन।
स्पोर्ट्स सुज किन न सस्ता मस्तामा।
यो स्पोर्ट्स सुज त
कस्तो लाग्यो?
मम्मी।
यो श्रीमतीको लागि
हो, यो जुत्ती लगाउनु, यो चाहिँ चिप्लिँदैन, पिल्सिँदैन, यो यसो नपिल्सिने।
यो त फर्छ नि, पिल्सिँदो रहेछ नि त। त्यो जति लग्यो यस्तो भइगयो।
खै ए यसो गर्नु,
सरी।
हिमाटोले के देखिन्छ र बाबु?
अब यो लगाउनु ल, उहीँ आउनु। तपाईँले राम्रै दिन्छ एक नम्बर,
एक नम्बरको कतिसम्ममा आउँछ सर?
एक नम्बर राम्रो खालको दिएन
बाबा
हजुर त्यो नेक्स्ट टाइममा फेरि,
बाबा
पिल्सिँदैन यो त।
अहिले पहिले के छ?
पिल्सिँदैन यो, तर ढुक्क आउनु। 1150 को
1100।
यो राम्रो खालको दिनुहोस् न, साह्रो यस्तो यो ठिक रहेछ हौ।
ल, यो लगाउनु त, यो पिल्सिने के पिल्दैन पनि सर यो।
ल ठिक छ, त्यस्तै लगाउनु।
यस्तै त छ त यो पनि।
यो एकदम राम्रो, सर्कोमा राम्रो हुन्छ नि यो त,
हजुर,
खुट्टा यस्तो छ लाउनुहुन्छ,
सर्कोमा धेरै राम्रो हुन्छ।
ठुलो ठुलो दियो भाइ, एउटा सानो प्लास्टिक दियो, 49 नम्बर त्यो चाहिँ।
प्लास्टिक दिन्छ भाइ।
लगाउँछु,
1150सम्म हो भयो त नि। हुँदैन होला, यो सानो हुन्छ जस्तो लाग्छ।
अलिक ठुलो दिनुहोस् न त,
अलिकति ठुलो भाइ।
यहाँ छ
त्यो प्याक गर्न अलिक छोड्नुहुन्छ एकदम।
सर्कोमा राम्रो हुन्छ र यहाँ आइरहन्छु म। यो कस्तो छ हौ?
यता नाइकी
ने छोरा लगाउ त,
अलिक प्लास्टिकसँग लगा, प्लास्टिक छैन, खोज न।
किन भनेपछि अलिक
यो सानो भाइले चप्पल चाहिँ सेल गर्नु आँट्यो 250मा।
ल लगाउ त।
बाबा प्लास्टिक छैन।
अनि त्यतिकै एकचोटि चेक गर न।
सानो पो किन्ने अरे।
त्यो बेलामा एक दुई दिइहाल्छु
अँ
यति
मिलाएर।
ठिक रहेछ हौ, ठिक छ,
हो तिनीहरू हेर्नु त्यो कति हल्का छ
ठिक छ सानोलाई
ए
एकछिन है, यो ठिकै छ।
ठिक छ।
हुने हुन्छ
भन्छ
अघि
भयो छोरी यो।
भान्जीले यो
यो
ल ल लगाउनु छोरी यो
पिल्सियो भने नि त, यो जस्तो पिल्सियो भने त।
बाबा यो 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 किन्दैन,
ल ल
पिल्सिँदैन, तपाईँ ढुक्क हुनु।
यो किन्दैन
मलाई एउटा किटो दिनुहोस् न।
म एउटा चप्पल निकालिदिन्छु ल, यिनलाई यो मन परेको छ।
बाबा।
नानीलाई खोइ
यो लगाउनु छोरी, यो अहिले अर्को खुट्टामा पनि छ क्या यो, यसो हेर त।
अझै न सानो भयो।
अलिकति सानो भएछ हौ सर। अँ सानो भएछ हौ अलिकति।
सेतोबाट चाहिँ छैन होला। ल ट्याग राखेँ ल, त्यो 550, 500मा 1550
टोटल कति भन्यो?
1550 भयो।
हजुर टोटल।
हुन्छ ल सर, 1550 सर, लिनुहोस् न सर,
ठुलो हो त्यो हाल न पुरानो त्यो।
लिनुहोस् न सर, thank you है तपाईँलाई।
मैले त नयाँ यी हालेको
हजुर।
हजुर
बाबा, मैले पुरानो हालेको, नयाँ यी छ।
दाजु।
बाबा यता हेर्नु, डायमन्ड।
ए अँ रहेछ, ल जाउँ, ल हिँड्नु यहाँ सर।
मम्मी हेर्नु, मम्मी डायमन्ड
ल
हेर न, बत्ती।
डायमन्डको रहेछ।
अहिले चाहिँ हामी यहाँ शर्मिलाको दाँत निकाल्नु पर्ने, त्यसैले डेन्टल हस्पिटलतिर जाँदैछौँ। र जङ्गली मेन दाजुको पनि पाइल्सको जुन उपचार चाहिँ कहाँ हुन्छ यहाँ त्यो सोध्नुपर्ने, सायद जिल्ला हस्पिटलमै हुन्छ होला। शर्मिलाको चाहिँ डेन्टल क्लिनिकमा गर्नुपर्छ है। शर्मिला, तिम्रो चाहिँ किरण डेन्टलमा जाउँ न, त्यहाँ त्यही नै हो, एकदमै राम्रो चाहिँ जस्तो लाग्छ डेन्टल सम्बन्धीको विशेषज्ञ चाहिँ।
त्यही जानु।
जुन भनेको हुन्छ नि सम्बन्धित डेन्टलको डेन्टल, अब जस्तै पाइल्सको पाइल्स भने त्यसरी चाहिँ त्यो सम्बन्धीको विशेषज्ञहरूले चाहिँ ठिक गर्छ।
बाबा होइन, तपाईँले मेरो गोल किन्नु
हजुर ल जाउँ, यही हो किरण डेन्टल चाहिँ। अब जाउँ दाजु एकछिन माथि। हेर्नु हेर्नु मौकामा उता चाहिँ यो किरण डेन्टल माथि चाहिँ भिडियो खिच्नुहरू चाहिँ एलाउड छैन, त्यसैले मैले चाहिँ भिडियो चाहिँ यहीँ नै यहाँसम्म चाहिँ खिचेँ, भरे देखाउने छु तपाईँहरूलाई। किरण डेन्टल औषधि किरण डेन्टल केयर, दाँतको चाहिँ यहाँ उपचारहरू हुन्छ एकदम मजाले। 3 तला माथि छ यहाँ चाहिँ। सानो भोजपुर बजार है।
हजुर।
भित्र बस्छु बाबा।
शर्मिलाको चाहिँ यहाँ दाँत उखाल्ने कार्यक्रम भइरहेको छ। दाँत
बाबुले दाँत नउखाल्ने।
उखालिराखेको छ अहिले।
के गर्नु खोल्नु त? माछे साथी बुझेन त।
हजुर, कस्तो आकाश राम्रो छ अझै।
ऊ त्यहाँ हेर्नु न बाबा, स्कुल। बाबाको उल्टो शब्द।
हजुर, के को?
स्कुल। बाबाको उल्टो शब्द के हो?
कसको स्कुल? कुन चाहिँ?
बाबाको उल्टो शब्द होइन, श्री जनसेवा आधारभूत विद्यालय।
कुन चाहिँ पो?
बाबा होइन, बाबाको उल्टो शब्द के हो?
ए हो त। हजुर। बाबाको बाबा हुन्छ, उल्टो सुल्टो।
पापा मम्मी हो?
होइन, बाबाको बाबै हो नि।
हो, बाबाको उल्टो शब्द पापा।
बुबा बुबा।
ए मम्मी। बाबाको छोरी के हो?
पारिपट्टि हेर्नु न, उता हेर्नु भाइ, पल्लो परिवार बजार।
हान्छ कति धेरै ओरा
ओहोर दोहोर गर्ने नि त।
खोइ छैन त।
भोजपुर बजार हेर्नु नि त, यो बजार यहाँ देखिन्छ नि भोजपुर बजार,
यतापट्टि पो रहेछ त। बजार
डाँडा गाउँ, टाढा गाउँ बजार दाजु।
तल पो होइन त, हेरेपछि हस्पिटल त तल पो हस्पिटल त।
हजुर, जिल्ला हस्पिटल त तल। दाजुको चाहिँ ननिकाल्ने त हो। शर्मिलाको चाहिँ त्यो किराले खाहालेको थियो कि सबै भित्र मकिएर, अन्त चाहिँ निकाल्दै गरेको कि।
मम्मी दुखो
दुईवटा निकालेको है।
गरे।
खै
कस्तो अप्ठ्यारो हुँदैछ।
अप्ठ्यारो भयो। ए ल
तिमीले मलाई के देखाउने?
ल जाउँ दाजु, ल हिँडौँ। तल चाहिँ फार्मेसीबाट चाहिँ औषधि लाने यो फार्मेसीबाट।
किन?
माथि जस्तो लागेर नि त। के भएर मलाई माथि जस्तो लाग्यो नि, अन्त कस्तो कराइ खाएँ। अनि के भन्ने के भनेको?
अनि बन्द गरेको मात्र कसो?
बन्द गरेकोमा त जानु हुँदैन त।
के भन्नु? मलाई माथि जस्तो लाग्यो।
यो औषधि लानुपर्छ। औषधि हो यो चाहिँ।
अनि यहाँ छ।
एकपल्ट सुनेको जस्तो लागिरहेको छ।
होइन, अहिले आधी घन्टा पछाडि यो औषधि खाना खानुभएको छ। खाना
खाना खाइसकेको हो?
मम्मी बुबाउनु भयो
हस् हस्, thank you. त्यो लानुपर्छ पर्दैन हो पेपर चाहिँ?
यो लिएर जानु, अब आउँदा 100 रुपियाँ लाग्दैन नि त।
ए हस् हुन्छ, ल जाउँ। तपाईँको अब तल जाउँ एकचोटि जिल्ला, त्यहाँ बुझाउन दाजुको।
जिल्ला हस्पिटल जाम।
ल हिँड्नुहोस् है।
पैसा
हस् हुन्छ म्याम, हस्।
चप्पलहरू
यहाँ राखेको छ होला।
खोइ
म जा, यो झोला पनि लैजानु
जाने म त बाबासित।
जान मान्छे
है। नै झोला
मम्मी किन नजाने?
किन भारी
दाँत दुख्दैछ मम्मी, एकछिन आराम गर्छ, ढल्किँदै गर न एकछिन।
आराम गरेर गर्नुहोस् न।
मम्मी मम्मी म बाबासित गइहाल्छु है।
ल ल तिमी जाऊ है ल। सय चाहिँ त कुमतिर फर्कियो, हामी चाहिँ उता जाँदैछौँ।
बाबा
हजुर एकैछिन समय त बित्छ हौ आजभोलि,
12 बज्नु रहेछ, 12 रहेछ।
एकैछिनमा हो। 12 बज्न लागेको दाजु, 3 बजी फर्किन्छ, 1 2 3। त्यो चेकमा जाउँ अनि एकचोटि बुझौँ होइन, त्यहाँदेखि भएन भने यो
अब उता हो
तल उता पठाइरहेछ
पारीको गाउँ चाहिँ होइन सेमसिला दाजु,
तल्ल होला। म
मुलाबारी सेमसिला हुन्छ। यहाँदेखि चाहिँ जानुपर्छ उता जिल्ला हस्पिटल।
रात जोडेको ठाउँ।
अहिले चाहिँ हामी जिल्ला हस्पिटल जाँदैछौँ, यहाँ जङ्गली मेन दाजुको उपचारको लागि।
ल त्यो
उहाँको यो पाइल्स सम्बन्धीको चाहिँ बिमारीले गर्दा त्यहाँ चेकअप गराउने, देखाउने दाजुलाई। होइन त दाजु, आउँदै हुनुहुन्छ दाजु?
हजुर हो त,
जिल्ला हस्पिटल,
हजुर, यो जिल्ला हस्पिटल चाहिँ अहिले हामी जिल्ला हस्पिटल आइपुग्यौँ। ए हस्पिटल दाजु, ढोका खोलेर पसौँ न। ए खुल्दै रहेछ त जिल्ला हस्पिटल त, डिस्ट्रिक्ट हस्पिटल भोजपुर
जिल्ला हस्पिटल।
हो नि, हस्पिटल हो नि। ए
बाबा म तल आउँछु क्यामेरा, म तल आउँछु।
यतै हो हजुर। खोइ कहाँ छ?
खै तल हो त्यो
बाटो
जाउँ।
ल नानी हो
कस्तो छ?
यहाँ चाहिँ अहिले सोधेको जिल्ला हस्पिटलमा पाइल्स सम्बन्धीको चाहिँ त्यस्तो उपचारहरू छैन, औषधिहरू पाइँदैन भन्नुभयो। र अब हामी चाहिँ फेरि क्लिनिकतिर नै फर्किँदैछौँ। अब जिल्ला जस्तो संवेदनशील ठाउँमा पनि पाइल्स सम्बन्धीको छैन रहेछ उपचार भन्ने चाहिँ बुझियो। हजुर, अब दाजु त्यहाँ क्लिनिकमै जाउँ, अहिलेको क्लिनिकमा त्यहाँबाट औषधिहरू लैजाउँ।
बाबा अनि सीताकाली फार्मेसीमा जस्तो लागेको।
हजुर, सिद्धकाली पनि छैन।
बाबा आइसक्रिम सीताकाली फार्मेसी क्या म हुन्छ कि त्यसो जाऊँ न। बाबा आइसक्रिम किनिदिनु भन्नुभएको चाहिँ होइन?
यहाँ अब मान्छे
बाबा बाबा आइसक्रिम किनिदिनु।
हजुर, आइसक्रिम ल, दाँत जान्छ, आइसक्रिम त खानु हुँदैन, सबभन्दा खत्तम।
ए तपाईँले भन्नुभएको थियो,
आइसक्रिमले त राम्रो गर्दैन रहेछ
तपाईँले भन्नुभएको थियो।
हो नि।
म त चिप्स खाने, म चिप्स खाने।
के
बाबा म आइसक्रिम खाने।
औषधि
दाजुको चाहिँ अब जिल्ला हस्पिटलमा पनि भएन र क्लिनिकबाट चाहिँ औषधि ल्याउनु भयो।
बाबा यस्तोमा दुख्नु थाल्यो। बाबा यस्तोमा दुख्नु।
क्लिनिकको औषधि चाहिँ ठिक हुन्छ दाजु तपाईँलाई।
हजुर यसले त्यसो खानु पर्यो ल, जाँच्नु पनि राम्रै हो।
औषधि खानुहोस् नियमित होइन, जाँड रक्सी नखानुहोस्, मासु मांस नखानुहोस्, त्यसो भन्दै थियो होइन, ठिक हुन्छ अरे।
बाबु यस्तोमा दुख्दैछ मेरो।
के भएर नि? हजुर, ओ नमस्कार होइन।
हेलो हेलो,
हेलो, के खाने छ नानीहरू चाहिँ?
के त्यो
खोइ कस्तो
दाँते ओखर खाने अरे हौ, पुरा इनर्जी लाउने भयो केटाकेटीहरू।
दाँते ओखर? यो त राम्रो हो नि त ओखर त, यो चाहिँ राम्रो हुन्छ यो ओखर चाहिँ।
कहिले आजै आजै हो?
हजुर, आज आएको होइन? हजुर, आज आएको एकदम होइन हजुर, गाह्रो छ, गर्मी रहेछ भोजपुरतिर त
ल ठिक छ। आजको मात्रै दिन, नत्र कस्तो भएको थियो।
होइन, गाउँतिर जाडोले पानी परेको परेकै, यता हो, यता चाहिँ ठिक रहेछ।
अनि आजै हो घाम देखेको भन्दैछ। अनि कति दिन भइसक्यो।
ल पायो ओखरहरू नानीहरूले के के? ल भेनाजु लाग्यो है त। ल यहाँ त सटर कहाँ हो हाम्रो होटलहरू त बन्द रहेछ दाजु, के छ होटल खुल्लै? छ खुल्लै होटलमा खाजा खाने? यता आइपुग्नु भएछ सर। हजुर, ल भित्र पसौँ न, यता खाजा खान त होइन न, ल पसौँ पस न नि। के हो नि, पसौँ न यता पस न। यसो खाजा खान जाउँ। के छ नि खाजा हामीसँग? खाजा चाहिँ अन्डा रहेछ, मोमोहरू छ कि छैन? मोमो छ सर? मोमो दिनुहोस् न 3-4 ठाउँ। हजुर, मोमो छैन सर? छैन मोमो? के खानु त नि? ए चाउमिन खाउँ है। ल जाउँ होइन, मोमो खाने जाउँ जाउँ। यहाँ चाहिँ मोमो छैन रहेछ, नानीहरू चाहिँ माथि मोमो खाने भनेर अब जाँदैछौँ हामी। हजुर, मोमो खानुपर्छ।
बाबा
हजुर, ल चिसो चिसो खाऊ न, यहाँ आँप चाहिँ खाऊ न, नखानु? दाजु आँप खानु न, उयो ए खानुस् न, ए खानुस् न,
एक खाउने फाइदिन्छु म।
पर्दैन कहाँ पाइन्छ, अलिक पाकेको छ भने खानु न।
पाकेर खाउने।
सर नखानु, आँप पो खानुपर्छ स्वास्थ्यको लागि। फुर्ती मागौँ न पहिला।
यो हालेर के हुन्छ? यो पानीमा यो हालिरहेको होइन, पानीमा
मोमो खानु न, मोमो आयो स्पेसल मोमो सरदारीको चाहिँ यहाँ मिठो हुन्छ है। ल बस नानीहरू। खोइ के मोमो ल्याउनु आज त
यहाँ बिचमा
कस्तो दामी दामी छ मोमो। हजुर, यता माथितिर हो।
चाखा मात्र भन्नुपर्छ।
हस् हुन्छ, thank you. हस् हुन्छ, thank you. ल गोलो मलाई चाहिँ एकदम राम्रो खालको हजुर गोलो।
कोरियो।
हेलो हेलो
फिनिस सकियो खाजाको अब। पल्लोमा लाउँछ एकछिनमा। के उता बेटी लाउने? ल जाउँ, ल हेर्नुहोस् न, ल जाउँ। हजुर के भएको छ?
ब्याट्री कहाँ लाउँछ भनेको?
पर लाउँछ पल्लो छेउमा।
जाउँ त।
ल हेर्नुहोस् न के भयो?
बाबा नङ मेट्ने।
पेट दुख्यो? खाजा खाएर फर्किँदैछौँ हामी चाहिँ अब।
बोकी हिँड्नु न।
जाउँ लु।
बाबा साँच्ची नङ मेट्ने।
हेर्नु न।
1200।
चङ्किङ गोल त।
कान्छ दाजुको लुगा पनि लगिदिनु अरे देउरालीसम्म।
ल हुन्छ। देउराली जानुभएछ दाजु?
अँ त्यहाँ ऊ कान्छी
कान्छी सोध्दै होला।
कान्छी पनि जाने।
कान्छी दाजु बस्छ होला हौ सायद बिमारी। कस्तो हुँदैछ?
मम्मी आज कस्तो हुन्छ?
खै मम्मी चाहिँ?
मम्मी माथि हुनुहुन्छ होला, म हेरेर आउँछु है।
ल
बिक्री हो
दाजुको लुगा चाहिँ लगिदिनु।
अँ दाजुको यो जितानेको ऊ पनि लगिदिनु होला।
ल हुन्छ। कस्तो चाहिँ शर्मिला चाहिँ के गर्दैछ?
सानोको हात काटेको एकजना अङ्कल बुढो अङ्कल जस्तो हुनुहुन्छ त।
दाँत दुखेको दुखेको छ? त्यहीँ भोलि आऊ है।
आ गर्छ मम्मी।
शर्मिला चाहिँ अब दाँत उखालेको,
मम्मी
दाँत उखालेको बिरामी। ल भोलि आउनु, भोलि त्यो सामान पनि ल्याउनु नि है, बिजुलीको बिल तिरिराख्नु अनि सामान।
ल बाबा मेट्दिनँ। बाबा मम्मी आ गर्नु न।
हामी चाहिँ अब जान्छौँ भान्जी, बसौँ।
हेलो।
2 बज्यो।
2 बजे।
तिमी माएको माएको सामानले जम्थ्यो
के हो यो?
है।
फेरि बाबा किन त मानेन।
त्यो आँपहरू खाऊ न। हजुर अब जानुपर्छ हौ। खै दाजुको हजुर भाउजू?
कान्छ यो डब्बाबाट मासु लगिदिनु ल दाजु।
ल मासु त लगिदिइहाल्छु नि, आँप पनि लगिदिनु पर्ने होला यो पनि।
मासु त पकाएको पो त, पकाएको हो।
ल डब्बामा तर बोक्नु चाहिँ गाह्रो पर्छ होला तिम्माबाट।
अँ ऊ तिनीहरू पनि आमालाई नि।
त्यहाँ हालिदिनुपर्छ है दाजुको टक्कै सामानहरू।
अँ यहाँ के आमा रक्सी पनि कहाँदेखि ल्याएछ के?
यहाँनिर खादा सादा लगायो। त्यो ल्याउ न दाजुको देहको सामानहरू पल्लो
कुन देऊ बाबा?
त्यो भित्रको होला नानी, त्यो आँप सुर्ती, त्यो यो सुर्ती चाहिँ को त आमाको त छ होला सुर्ती त, को कसलाई लगिदिने रहेछ हो।
भित्रको आँप र ऊ सुर्ती। लु लु गयौँ है अब।
सानो अझै कहाँ जाने?
ल ओहो गर्मी गरी भयो।
लु कान्छी भोलि आउनु ल।
लु शर्मिला लु बस है, भोलि आऊ है त। लु शर्मिला चाहिँ अब यहाँ बस्छ आज चाहिँ भोलि।
लु बेठी।
मात्र ल भाउजू बस्नुहोस् है, ल ल गयौँ है, ल यो नै म ल त्यहाँ माथि आँप्छ सर ल, त्यहाँ माथि सानो कता हो?
हुन्छ का। ल ल भान्जा, हस् ल।
म जान्छु उनीहरू त जान्छ पर खान।
हेलो हजुर, हामी आउँदै गरेको मिलन सर। ट्याङ्की जाने अरे कि गाडी ट्याङ्की जान्छ अरे कि, अनि त्यतै पेट्रोल चाहिँ उहीबाट ल्याउँ भनेर मिलन सर।
बाबा
ए ल कहाँ त भेटिन्छ नि, म लगिदिइहाल्छु नि, तर बोक्नु चाहिँ पर्नेछ तिम्माबाट। कहाँनिर भेटिन्छ त्यता आउँछु नि म भन्थ्यो।
हामी कहाँबाट
ए ल त्यतै भेटौँ न है, ल हस् ल। ए ल पर्वत, ल बाई बाई, बस ल, म त घर जाने, सानोहरू त बस्छ।
बाई। जानुहुने तपाईँ घर?
ल
उता
नमस्कार दाजु, एकदमै दाजुजीलाई भेटौँ न त।
नमस्कार, धन्यवाद छ।
के छ त, आराम कुशलै दाजु?
खुसी लाग्यो, कुशलै भन्नु पर्यो।
हजुर।
सेवा सकेर बजारतिर आएको।
ए सेवा सक्नुभयो?
हजुर हजुर, धन्यवाद छ, खुसी लाग्यो।
ए ल ठिक छ दाजु, भेट भयो।
हस् हस्,
हेर्नुमा ल छुट्नु है, ल केही छ किन्नुहरू होइन?
ल हस्, ल धन्यवाद।
सानो यताबाट छुटौँ ल, बाई बाई।
बाई।
ल ल ल, bye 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 Bye.
हेर्नुमा by bye bye. हेर्नुमा सानोहरू चाहिँ यहीँ आज चाहिँ अब आजदेखि स्कुल, ए भोलिदेखि स्कुल, अनि यतै छोडिराख्दैछु भोजपुरमा। अनि हेर्नुमाको आमा चाहिँ आजको दिन यतै रहन्छ। यतातिर चाहिँ अब जङ्गलमिन दाइ चाहिँ कपडाहरू किन्ने गर्दै हुनुहुन्छ। हाफ कट्टु पाइयो त दाजु?
250।
हाफ कट्टु पाइयो त? ल ल्याउनु न, गजब छ त्यो चाहिँ ठिक छ है दाजुलाई, एकदमै राम्रो खालको।
250। ओ अर्को पनि ल्याउनु।
आहा लुगाहरू चाहिँ
दुई टाप्नु
स्विट टाप हो नि,
दुई टाप।
मम्मीले किनिदिनु
स्विट टाप स्विट टाप। ल यहाँ ए भान्जी हाम्रो सामानहरू खोर्सानी पो लानु पऱ्यो भान्जी मलाई। कसरी छ भान्जी? एक हजुर एक पावा चाहिँ लानु पऱ्यो, त्योभन्दा धेरै चाहिँ
500 रुपियाँ केजीमा।
त कसरी पुऱ्याउनु घर यो?
त्यो त पुऱ्याउनै नसकिने रहेछ हौ।
हामीले बोकिहाल्छ नि।
यहाँसम्म त गएर बस्छ नि त्यसले।
ए एक पावा चाहिँ लानु पऱ्यो भान्जी। अब है त्यति भन्दा कस्तो राम्रो हुन्छ नि भान्जी, यस्तै राम्रो होला।
100 रुपियाँ। आँखा चिम्लेको नचिम्लेको आउँछ।
बिरोसी बिरोसी त
दोहोरे
हुन्छ होला, पुग्छ होला भान्जी।
यो
हजुर यहाँ लगाइदिनुहोस् न।
यहाँ पर्दैन नि।
यहाँ चाहिँ आम्मा भनिन्छ, फेरि घर हुँदै लगेको फाटो एकैछिनमा सकिन्छ, पाक्ला एक एक दाना यताउति गर्दा साह्रै नहुने। यो अलिक बजारको नजिकै बस्नुपर्ने छ भान्जी, बजार टाढो चाहिँ नहुने छ, फेरि गाडी सजिलो गरी पुग्दैन।
हजुर।
ल लागौँ है।
ल त भाइ,
हजुर आँपहरू नि बिजुलीको सकियो, दाउमा खाजा खाने।
खाजाहरू किन्नु होला।
खाजाहरू दिन्छ नि त बाले। त्यत्रो वेट हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो मिलन सरहरू कता छ हौ? गाडीहरू चाहिँ कता हो साथीहरूको? ल्याउन भारी। यहाँ ल्याऊ है दाजु, ओ दाजु यता ल्याउनु। ल सर, त्यो चारो पनि हालिदिनु पऱ्यो सर, लानु पऱ्यो चारो। तिम्रो सर मलाई यस्तो दिनुहोस् न, म यहाँ हाल्नु पऱ्यो। चाहिँ कुखुरालाई चारो है दर्शकवृन्दहरू, दर्शकवृन्दहरू चारो। नै दाजु यो सक्नुहुन्छ? ओ दाजु यो समय
ल ल ल ने बाँड्नु पर्दैन त्यति न सामान
तपाईँको नि कोही बेला म बोक्छु नि एक दुई किलो।
मासु चाहिँ साह्रो त के खाने, मासु चाहिँ भएन नि मिलन सर त, मासु चाहिँ भएन क्या त साह्रो
त्यति न दुईजना पुग्छ नि त।
हो। आमा ल
है।
त्यो चाहिँ बोक्ने हातैमा होला हौ।
माथि ल्याउँ न।
कसम मान्छे आमा गर्नुपर्छ त मान्छे। यता बस्छु न म त छेउपट्टि। के अटिन्छ? अटिन्छ रहेछ। अगाडि बसौँ न त, किन पछाडि बस्ने होइन? उभो हिँड्नुहोस् न मान्छे अलिकति।
म छेउमा, तपाईँ अगाडि बस्नु ल।
ल
अर्को नि अर्को होला नि त।
अह अङ्कल, अङ्कल भनेको बाङ्गा, बाङ्गा भनेको के हो अरू?
छोरा कि छोरी चाहिँ यहाँ पर्छ, छोरा छ होइन त।
भाङखाङतिर जाने बाटो त नि
गर्नु
चेप्टो नै
के साह्रो गर्मी छ दाजु?
गर्मी ठिकै छ नि त नि।
बस्छु त नि।
जिल्लासम्म त हो म पनि।
आज त जानुपर्छ ल मानिटोलसम्म।
यता पर्दैन खाली छैन सिट यहाँ।
भोलिदेखि जान्छ यस्तो भयो भने चाहिँ सुत्छ अलिअलि।
मानिटोलसम्म लानुपर्छ ल आज त।
म यतै बस्ने,
अझ पानी
यतै हो मिलन सर चाहिँ रहेछ।
म त यतै बस्छु।
ल ल मिलन सर
यो है त
हस् हस् हस्।
ल बाई। ओहो गर्मी त
एउटै।
गर्मी छ है, म त जाडो न यसरी।
लास्टै गर्मी रहेछ हौ।
यस्ता।
तपाईँहरू कतिजना हुनुभयो? तिनजना मात्रै हो?
पर एकजना छ देउरालीमा।
परेल छ देउरालीमा?
एकजना देउरालीमा, एकजना चाहिँ रह्यो भोलि।
अट्नु नभएर काका कि
अर्को बिरामी दाँत निकालेको कि काकेको थियो नि, अलि सन्चो भएन नि, आज रेस्ट गर न भनेर।
ए दाँत निकालेको? दाँत निकालेको त एकचोटि रेस्ट गर्नुपर्छ।
हजुर दुईवटा निकालिदिएछ ठुल्ठुलो।
ए दुईटा त्यसो भन्दा ज्वरो आइहाल्छ नि।
हजुर बादलमा माथि चाहिन्छ बस्दा बस्दा।
जाँदा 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 हैरान, लुबे ठुम्कीदेखि लिएको साउनेदेखि लिएको भाङखाङदेखि लिएको भोजपुरसम्म कुद्दा कुद्दा यात्रा गर्दा गर्दा हैरान, के गर्नु, घाइते हुने रहेछ।
हजुर हजुर दाजु पनि
हजुर।
ठिक छ,
खुट्टा बाँकीको बाग्रामा
जित्दै ठिक छ नि हामी।
10जना खलनामा लाँदा ल काम नगर है, मान्छे मात्रै। फेरि भोलिपल्ट 20जना, फेरि भोलिपल्ट 10जना, भरे 5जना। एट काम छ है त यो।
तपाईँको यात्रा चाहिँ यहीँसम्म है आइपुग्नु भयो।
हजुर, मेरो चाहिँ अब अलिक बाँकी छ हजुर। अब
अब उकालो चाहिँ बाँकी छ गाडीको चाहिँ।
मासतिर अब खुट्टे यात्रा।
हजुर, खुट्टे यात्रा।
सामान झर नि।
तपाईँको झोला होला यो?
हजुर, मेरो हजुर।
हजुर। आहा, गाह्रो भयो।
रात पर्छ नि त नि हामीलाई त।
पानी त भर्नु पो लाग्यो त। अहिले चाहिँ हामी ठ्याक्कै तिम्मा डाँडामा छौँ। यो चाहिँ हेल्थ पोस्ट यता, यता चाहिँ वडापालिका, यहाँ चाहिँ कल्पना भान्जीको घर हो। यहाँ चाहिँ गाडी अहिले रेस्टको लागि चाहिँ बसेका छौँ र यहाँबाट चाहिँ अब हामी यता पाङहाङ लाग्नेछौँ। पानी पनि पर्न लागिराखेको छ। जित्दै अनि छैन रहेछ मलाई, छैन रहेछ चिजहरू।
छैन सर,
ए छ होला नि, सोधौँ न। एक बोतल जति मात्र दाजु लिनु।
छैन अरे, म सोधिसकेको।
ए हो, ठिकै छ त त्यसो भए। नभए दुःख भयो त नि, तपाईँको झोलामा छ नि त। हुन्छ?
जाऊँ। आऊ गयो। अङ्कलहरू पसिहाल्नुहोस् त।
कसले मलाई अलिक आउँदैन।
बहिनी आउनु त।
मेरो त खुट्टै दुखेर
अब त फेरि भइएछ।
त्यहाँ खुला भयो होला।
अँ
हतुवागढीतिर यो होमटमतिर त आँप खानु तपाईँ त कहाँ भरिरहेछ आउँछ। सबै
ए अँ रहेछ लहरा जस्तो हो।
त्यो लहरा जस्तो के सस्तै रहेछ।
सस्तो भेट्यो भने त्यस्तो चाहिँ हुन्छ रहेछ राम्रो।
कोही आमा
आज बिहान चाहिँ हामी यहाँ चढेको गाडी। अँ सबै यहीँ झर्ने हो नि।
होइन माथि लगेर
यहाँभन्दा गाडी चाहिँ उता जान सकेन, अब मौसमको कारणले पानी परेकोले गर्दा अब हामी चाहिँ यहाँ हाम्रो सामानहरू झार्छौँ अनि चाहिँ साथीहरूले हेल्प गर्नुहुन्छ। ए असल समस्या भयो।
हो जाउँले भने सामान बोक्नु आउन।
गएको छ पेटो। ल यही चाहिँ उही झोला यही।
लु बुनुले लानु, त्यो लगेर जानु ल।
कसको ब्याग हो यो?
लैजाउ न माथि जसरी यहाँ माथि हेर्नुपर्छ।
मेरो मासु हेर्नु भने चाहिँ
त्यो चारो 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 समय भिजी गएन चारो सर।
भरे हेरौँ।
गएर के जान्छ?
ल भूमि सर ए भूमि सर क्लियर।
ल ल ल्याएर डरलामा यहाँ
ए लु आमामामा।
यो चाहिँ मेरो होला नि, यो मेरो।
मेरो झोला छ है। चारो त भिजिजाने भयो नि कुखुराको चारो। त्यहाँ मेरो झोलाहरू छ है। आमा पानीले। हजुर ल्याउँदैछु सर चारो तल।
ओडाहरू
त्यो निकाल्नु यता यो बेन्च।
भुइँमा राख न।
समय दिउँ। माथि आउनुहोस् है मिरा सर, माथि आउनुहोस् है,
हजुर, त्यहाँ काँचो कुचो मिलाएर ल्याइदिनु न।
माथि नै। आप लगाएर जानु, आप छैन छ। पानीले त फेरि हामी चाहिँ सामान ट्र्याक्टरमा हाल्यौँ। ट्र्याक्टर आइपुगेर फेरि ट्र्याक्टरमा सामान चाहिँ हाल्यौँ हामीले।
यहाँ माथि राखेर
ल
होइन, त्यो उति होइन, चिप्लिन्छ।
नै
ए
ट्र्याक्टरबाट अब जाने भयो। सामानहरू चाहिँ लोड गरेको हामीले सामानहरू। छिटो आउन, छिटो कुदान। लु यता ल्याउन डोकाहरू सबै।
हुन्छ।
लु छिटो बस न भतिज, आमा भतिज, ल ल भतिज।
ल हुन्छ काका, बोकी लानु हो।
पहिला गइसक्यो त्यो, अरू केही भएको होइन।
प्लास्टिक चाहिँ दुईवटा मात्रै।
दुईटा बजेर
ए घाम लाग्दै आएको छ त्यत्तिकै।
बित्थामा देवाले बोलाउनु भयो यार, गर्मी मात्रै भयो।
ल यहाँ लु सामान भाइ।
एकछिन है, यो डोको पिजाइ समाउनु पर्छ कि त, एकै ठाउँमा राख्नु, एकै ठाउँमा, एकै ठाउँमा राखेर।
ए सामान पर्छ यो डोक खप्टाउन खप्टाउन।
हुन्छ, एकछिनै दाजु, एकछिनै दाजु, मेरो फोन बोकिदिनु न दाजु।
ल
ल खोइ अधिराज।
अधिराज आएन त, अधिराज त हामी चाहिँ केही पनि भनेन अधिराजले त। अधिराज केही त भनेन हामीलाई।
भयो काका।
ए जाऊ, जाडो भइसक्यो, मलाई घर जानु हतार भइसक्यो।
जाऊ जाऊ, केटालाई पार्नु को त नि।
बित्थामा यसो छुवादेखि यार।
सबैलाई नि पानी।
आज त तल सरेको हामी त
हिजो होला।
होइन,
हिलो यस्तो जय गाउँघरको बाटो नि क्या हो त, गाडी जान्छ र नि विजय।
घर खाएको जित्दानलाई
यस्तो खेला दिएछ नि झन् त आमामा।
बिजोग बिजोग।
ए असिम चाहिँ खतरा छ हौ। चारो त लानुपर्ने थियो अझै।
उता बाँध्दैन हो, त्यो रोडले
हाम्रो गाउँ चाहिँ उयो है, हाम्रो गाउँ पट्टि देखिएको पाङखाङ।
देखिँदैछ गाउँ, पाङगाङ गाउँ देखिँदैछ हो।
बित्थामा यसो धुवामा बसेको यसो जिउहरू तात्तिन्थ्यो।
आमा
यसरी बस्नु होइन, यसरी के हुन्छ?
म पनि बस्यौँ कि के हो, बस्यौँ
होस् न, नबस न।
तिमीलाई देखेपछि I love you, I love you भन्न मन लाग्यो। छैन नि जुङ्गा मेरो त भर्खर पलाउँदैछ थारी।
ल ल झार्नुपर्छ सामानहरू अब। ल
आप जार आप आयो, आप खाओ केटा हो, आप ताजा ताजा
ताजा ताजा
ताजा ताजा आप।
कक्रिया कक्रिया।
उचालो न भाइ, भाइ हामी तपाईँले यो हाम्रो
आमामामा गरम छ त यो त। साथी पक्राइसक्यो, चिप्लिने रहेछ यो।
त्यहाँ दुईजनाले
यहाँ फाटेछ जस्तो छ भान्जाजी त।
मङले होइन
जिताना काम
काम
आप खाओ केटा हो,
यो मेरो डोकोहरू दुईटा खै छ।
खै मिसिन्छ त्यो?
ओइ प्लास्टिक खै एउटा।
विजय
विजय लु आइज। ल आप कुन चाहिँ हौ डोको दुईटा?
ए, मलाई त यार जस्तो भइसक्यो त जाडो भएर यार कस्तो
खै तेरो डोको चाहिँ? यो फुटाउनु पर्ने होला।
यो खोलेर चाहिँ उहाँको प्लास्टिक दिउँ न।
प्लास्टिक चाहिँ निकालौँ न।
ल ल जित्दै लाग्यो है, छिटो लाग्यो है हामी। ल त अब साथीहरू आइपुग्नु भएर हेल्प गर्नुभयो यहाँ।
ओइ यो पनि रहेछ त साँच्ची।
खोइ ल्याउन एउटा।
साथी।
ओ यो चाहिँ म बोक्छु।
काखमा लाउन।
निकै निस्क्यो मासतिर। खोइ त के छ भनेको भान्जाको प्लास्टिक छैन रहेछ त। कहाँ छ? हँ? चारो भिज्दैन। हजुर यताबाट। आइपुग्यो हाम्रो फार्म हाउसमा। जितन भतिज भान्जा चाहिँ अघि नै आइपुग्नु भयो। अध्यक्ष भान्जा चाहिँ। ल बिछौँ।
आइपुग्नुभयो मामा?
हजुर आइपुग्यो। उतै बस्नु न जितन, अलि उता हिँड न अगाडि।
बसौँ यता सर।
ल भान्जाहरू पनि
हजुर
आइपुग्यो। ल आउँदा आउँदै बाटोमा रात पऱ्यो। आज गाडी आउनु नसकेकोले, बाटो खराब भएकोले आइपुग्न गाह्रो भयो। आहा है भान्जा।
हजुर।
ल आजको भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु, समापन गर्न चाहन्छु। आहा भोलि अर्को भिडियोमा फेरि भेट्नेछौँ। See you next video. Okay, bye bye. Bye bye.
Bye bye सबैजनालाई।
खै त जितन गलियो है। ल केटी पनि। आहा।